विशेषतः हामीले हाम्रा जाने श्रमिकहरूलाई शिक्षित बनाउन नसकेको स्थिति छ। हाम्रो यो ओरिएन्टेसनले कति प्रभावकारी काम गरेको छ, उसलाई हामीले अनुगमन मूल्याङ्कन के गरेको छौँ, कति शिक्षित बनाएको छ, जम्मा जम्मी एग्रिमेन्ट गरेको पेपर पनि नपढी श्रमिकहरू पुगेको त्यहाँ। त्यो एग्रिमेन्टमा के लेखेको छ भन्नुहोस् न भने हामीले त पढेनौँ सर भन्नुहुन्छ। भनेको एउटा लेबर एग्रिमेन्ट गरेको सम्झौता पनि नपढी त्यहाँ पुगेको चाहिँ कस्तो ओरिएन्टेसन क्लास दिन हामीले सुचारू गरिराखेको छौँ, मन्त्रालयले के गरिराखेको छ अनि कस्तो शिक्षित बनाइराखेको छौँ त। उसले त्यो 1200 एग्रिमेन्ट गरेको पनि थाहा छैन, उता गएर 800 एग्रिमेन्ट गरेको पनि थाहा छैन, त्यही पनि उताको भाषामा एग्रिमेन्ट गरायो त त्यो कहाँबाट बुझ्ने होइन। यो कुराहरू पनि ओरिएन्टेसन यत्रो हामीले गराएका छौँ भने यी चिजलाई अलिकति व्यवस्थित गर्नुपर्ने देखिएको छ र यो चाहिँ अझ हाम्रो श्रमिकलाई धेरै नै शिक्षित बनाएर अगाडि बढ्नुपर्ने छ। अर्को 15 दिन भयो एकजना बेपत्ता नेपालीको शव त्यहाँ अड्किराखेको थियो र मन्त्रालय हाम्रो दूतावासका साथीहरू एकदमै विक्षिप्त भएर लागिराख्नु भएको थियो। समस्या के छ, आर्थिक वर्ष असारको सकियो, सधैँ आर्थिक वर्षै नआउने जतिकै अनि त्यहाँदेखि निकास दिनु मिलेन भनेर यहाँको अब बेपत्ता परेकोलाई चाहिँ हाम्रो पर्यटन के अरे वैदेशिक रोजगार बोर्डले पैसा दिने चलन रहेछ अनि मात्रै निक्लिँदो रहेछ। यहाँबाट आर्थिक वर्ष सिद्धिएको पैसा नदिएको कारणले एउटा नेपालीको लास अड्किराखेको थियो भने चाहिँ होइन, अब अर्को वर्ष नि त आर्थिक वर्ष आउँछ नि।